शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बुलनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 12 गते मंगलबार, नेपाल सम्बत 1146 जुलाई 28 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सुनसरीमा दुई समूहको झडपमा प्रहरीको घातक हतियार प्रयोग, अन्धधुन्द गोली चलाएको स्थानीयको आरोप, कर्फ्यू जारी।
सत्ता सहकार्य गर्ने ओली प्रचण्डको सहमतिप्रति दुवै दलमा असन्तुष्टि। रासोपामा बालेन्द्र पक्षले अझै बुझाएन मनोनित हुनेको नाम।
सरकारी अस्पतालहरूमा कुरुवामाथि अन्याय, भुइँमा सुत्नु पर्दा बिरामी, डाक्टर गोविन्द केसीले तोडे अनसन।
इरानमा 13 दिनसम्मको अमेरिकी आक्रमण रोकियो। आक्रमण रोकेसँगै तेलको मूल्यमा भारी गिरावट।
र आईसीसी लिग 2मा नेपाल नामिबियासँग 3 रनले पराजित।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटाप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच भएको झडपलाई नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीले घातक हतियारसहित अत्यधिक बल प्रयोग गरेका छन्। आइतबार राति भएको घटनामा प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 30 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको छ भने 9 जना स्थानीय घाइते भएका छन्। पेटमा गोली लागेर गम्भीर भएका मेहताको उपचारमा लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। मेहता स्थानीय किसान हुन्। परिवारका जेठा छोरा मेहताले गत फागुनमा मात्रै विवाह गरेका थिए। प्रहरीतर्फ नेपाल प्रहरीका 8 र सशस्त्र प्रहरीका 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्रबहादुर खड्काले बताउनुभयो। आइतबार राति करिब 10 बजेतिर केही युवा डीजे बजाउँदै कप्तानगञ्ज चोकबाट अगाडि बढेका थिए। त्यही बेला चर्को आवाजमा डीजे बजाएको भन्दै अर्को समूहले आपत्ति जनाएको थियो। त्यति बेला भनाभन र ठेलमठेल भएपछि प्रहरी टोली पुगेर दुवै पक्षलाई सम्झाउने कोसिस गर्यो। उनले भने, प्रहरी चौकी कप्तानगञ्जबाट खटिएको टोलीले दुवै पक्षसँग कुरा गर्न खोज्दा थप मानिस आए। भिडमा रहेका केही व्यक्ति चिरपट, ढुङ्गा, बाँस, लाठी र भाला जस्ता सामग्री बोकेर आएका थिए। त्यसक्रममा इलाका प्रहरी कार्यालय देवानगञ्जका प्रहरी निरीक्षक राकेश राई सहित 8 जना प्रहरी घाइते भएको उनको भनाइ छ। प्रशासनका अनुसार सशस्त्र प्रहरीको टोली पुग्नु केही समय अघि मात्रै तनावग्रस्त क्षेत्रमा एक्कासी बिजुली काटिएको थियो। त्यसबारे समेत अनुसन्धान गर्न गृह मन्त्रालयले बनाएको सहसचिव भूपेन्द्र थापा नेतृत्वको 5 सदस्यीय छानबिन समितिमा नेपाल विद्युत प्राधिकरणका प्रतिनिधिलाई समेत सदस्य बनाइएको छ। प्रत्यक्षदर्शी जुगेश दासले सुरक्षाकर्मीले राति अन्धकारमा अन्धाधुन्दा गोली चलाएको बताएका छन्। बल तथा हतियार प्रयोगको अन्तर्राष्ट्रिय सिद्धान्तले भिड नियन्त्रणमा गैरघातक हतियार मात्र प्रयोग गर्नु भन्छ, तर स्थानीयवासी प्रशासनले गोली चल्न लागेको छ भनेर चेतावनी समेत नदिएको बताउँछन्। तर सुनसरीमा अधिकांशको घुँडाभन्दा माथि गोली लागेको छ। सुनसरीका डीएसपी खड्काले घाइतेमध्ये जयप्रकाश मेहताको पेटमा, मिथिलेश यादव र मिथिलेश मेहताको बायाँ कोखमा, अमलेश मेहताको बायाँ काँधमा, अमित कुमार यादवको बायाँ हात र कोखमा, रविन्द्र मेहताको बायाँ तिघ्रामा गोली लागेको बताएका छन्। अर्का घाइते अमित कुमार यादवको कम्मरमा, सुनिल कुमार मेहताको बायाँ घुँडामा तथा अर्का सुनिल कुमार मेहताको बायाँ कुइनामा गोली लागेको छ। उनीहरूको उपचार विराटनगर स्थित न्युरो र नोबल अस्पतालमा भइरहेको डीएसपी खड्काको भनाइ छ। घाइतेमध्ये जयप्रकाश मेहता र रविन्द्र मेहताको अवस्था गम्भीर रहेको छ। सुरक्षा निकायले भिड नियन्त्रणका लागि अपनाउने तरिका विगतदेखि नै एकदमै आपराधिक मानसिकताबाट प्रेरित रहेको राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारी बताउनुहुन्छ। राति गोली चलेपछि सोमबार दिनभर देवानगञ्जको अवस्था तनावपूर्ण बन्यो।
परिस्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू समेत लगाएको छ। सुनसरीमा भएको तनावले जनकपुर, विराटनगर र राजविराजमा समेत विरोध प्रदर्शन भएको छ। सोमबार हिजो देवानगञ्जमा 3वटा मोटरसाइकल, केही पसल तथा अन्य सम्पत्तिमा आगजनी र तोडफोड भएको छ। कर्फ्यूका बावजुद देवानगञ्जमा प्रदर्शन भयो भने इनरुवा र लौकहीमा पनि विरोध प्रदर्शन भए। त्यसपछि नेपाली सेनाले हिजो दिउँसो 1 बजेदेखि बख्तर बन्द गाडीसहित गस्ती गरिरहेको छ। प्रशासनले घटनाको 15 घण्टापछि हिजो दिउँसो सर्वदलीय बैठक बोलाएर दुवै समुदायका अगुवा र स्थानीयसँग संवाद गरेको छ। दुवै पक्षले संयमता अपनाउने सहमति गरेका छन्। कान्तिपुरमा समाचार छ।
संस्थागत निर्णय बिना एमाले अध्यक्ष केपी ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरणको विषयमा तीन बुँदे सहमतिमा हस्ताक्षर गरेकोमा दुवै दलभित्र असन्तुष्टि देखिएको छ। विगतका कमजोरीको आन्तरिक समीक्षा र आत्मआलोचना नगरी सत्ताको लागि मात्रै भएको सहमतिले उत्साह ल्याउन नसक्ने भन्दै दुवै दलमा असन्तुष्टि देखिएको हो। मुख्य गरी दुवै पार्टीका युवा नेताहरूले असन्तुष्टि जनाएका छन्। दुवै दलभित्र पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहस भइरहेको बेला ओली र प्रचण्डले प्रदेश सत्ता समीकरण मार्फत नयाँ कोर्स अगाडि बढाउन खोजेका भए पनि असन्तुष्ट स्वरहरू मत्थर भएका छैनन्। सहमतिबारे पार्टी कमिटिलाई जानकारी नभएको, कम्युनिस्ट आन्दोलन जोगाउन पार्टी पुनर्गठन अनिवार्य भएको र शीर्ष दुई नेता मिलेर मात्रै नहुने भन्दै एमालेमा केही नेताहरूले विरोध जनाएका छन्। त्यसबाहेक मुख्यमन्त्रीलाई लिएर पनि एमालेमा विवाद देखिन थालेको छ। यस्तै नेकपामा सहसंयोजक माधव नेपाल सहितका केही नेताको असन्तुष्टि देखिएको छ। नेपालले विगतको कमजोरीप्रति आत्मालोचित हुँदै भविष्यमा गल्ती नदोहोऱ्याउने गरी अघि बढाउन सकिने बताउनु भएको थियो। तर सहमति हुँदा उक्त विषय छुटेकोमा नेपालले चासो राखेको उनी निकट नेता रामकुमार भट्टराईले बताउनु भएको छ। सहमतिमा हस्ताक्षर हुँदा नेपाल उपस्थित थिएनन्। तीन बुँदे सहमति अनुसार कोशी, बागमती र लुम्बिनीको प्रदेशको नेतृत्व एमाले तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्नेछ। मधेस र गण्डकीमा अन्य दलसँग छलफल गरेर अगाडि बढ्ने सहमति छ। नेकपाले आफ्नो तर्फबाट मुख्यमन्त्री टुङ्ग्याए पनि एमाले भित्र विवाद देखिएको छ। यस्तै नेता गोकुल बास्कोटाले सत्ता गठबन्धनको सहमतिलाई विजय मल्लको नाटक अन्तिम भोज जस्तै भन्दै कटाक्ष गर्नुभएको छ। उहाँले सहमतिको पारदर्शितामाथि पनि प्रश्न उठाउनु भएको छ। नेता डाक्टर विजय सुब्बाले प्रदेशका विषयमा गरिएको निर्णयले पार्टीमा विवाद झन बढाएको बताउनु भएको छ। प्रदेशका बखेडाहरूले पार्टीहरूमा फेरि थप विवाद बढाए, यो नगर्दा चाहिँ के बिग्रिन्थ्यो होला उहाँले भन्नुभएको छ। यस्तै नेकपाका युवा नेता नरेश शाहीले सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारीको आधारमा पार्टी अगाडि बढ्नुपर्नेमा त्यसो नभएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। वाम सहकार्य र गठबन्धन आवश्यक भए पनि कमिटिले निर्णय गरेर हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले मधेस महाधिवेशन नहुँदासम्म नेकपामा सबैले एकता गर्ने पार्टी संगठनमा छौं भन्ने हेक्का राख्नुपर्ने पनि बताउनु भएको छ। पार्टीमा कुनै समस्या नरहेको र सहसंयोजक असन्तुष्ट रहेको भन्ने हल्ला मात्रै भएको प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्य भने बताउनुहुन्छ। सत्ता सहकार्य गर्ने ओली प्रचण्डको सहमतिप्रति दुवै दलमा असन्तुष्टि। नयाँ पत्रिकामा समाचार छ।
महाधिवेशनको एक महिना बितिसक्दा पनि प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पक्षले मनोनयन गर्नुपर्ने नेताहरूको नाम नदिएपछि रासोपा सभापति रवि लामिछानेले केही नेतालाई केन्द्रीय सदस्य तथा पदाधिकारीमा मनोनित गर्नुहुने भएको छ। महाधिवेशन स्थलमै सबै मनोनयन सकेर सामूहिक तस्विर खिचाउने सम्मको तयारी गरिए पनि शाह पक्षले नाम नदिएपछि त्यतिबेला मनोनयन प्रक्रिया नै रोकिन पुगेको थियो। केन्द्रीय सदस्य र पदाधिकारी मनोनयन लगायतका निर्णयमा पुग्न लामिछानेले आजका लागि बैठक भोलिका लागि बैठक बोलाउनु भएको छ। बैठकको तेस्रो एजेन्डामा सांगठनिक व्यवस्थापन तथा मनोनयन सम्बन्धमा छलफल र निर्णय हुने उल्लेख छ। रासोपा विधानले 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापतिलाई दिएको छ। मनोनयन गरिने नामहरू सभापतिले केन्द्रीय समितिमा राखेर अनुमोदन गर्नुपर्ने व्यवस्था रासोपाको विधानमा छ। सभापति लामिछाने पक्ष र प्रधानमन्त्री शाह पक्ष बीच कुरा मिल्न नसकेपछि कार्यव्यस्तताको कारण देखाउँदै केन्द्रीय समितिमा मनोनयनबाट आउने सदस्य र पदाधिकारी टुङ्गो लाग्न सकिरहेको छैन। महाधिवेशनपछि पनि मनोनयनलाई सकाएर मात्रै एकमुष्ट शपथ गराउने पहल दुवै पक्ष टुङ्गोमा पुग्न नसकेकै कारण सफल हुन सकेन। 7 देखि 12 असारसम्म चितवनको भरतपुरमा भएको महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीलाई केही दिन कुराएर 17 असारमा मात्रै काठमाडौँमा शपथ गराइएको थियो। रासोपा महामन्त्री विपिन आचार्यले केन्द्रीय समिति बैठकमा केही केन्द्रीय सदस्य र पदाधिकारीलाई पहिलो चरणमा मनोनयन गरिने बताउनुभयो। प्रधानमन्त्री शाह पक्षले केन्द्रीय समितिमा मनोनयन हुने नेताहरूको नाम सोमबार हिजो साँझसम्म पनि सभापति लामिछानेलाई पठाएको छैन। शाह निकटका एक केन्द्रीय सदस्यले कसलाई केन्द्रीय समिति र पदाधिकारी पठाउने भन्ने टुङ्गोमा पुग्न नसकेकाले सभापतिलाई नाम पठाउन नसकिएको बताए। कान्तिपुरमा समाचार छ।
बजेट मार्फत शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको कर प्रधानमन्त्रीबाट हटाइएपछि प्रतिपक्षी दलहरूले अर्थमन्त्रीको राजीनामा माग गर्ने तयारी गरेका छन्। जनस्तरबाट विरोध भइरहेको र चौतर्फी दबाव सिर्जना भएपछि प्रधानमन्त्रीले हस्तक्षेप गरी ती कर फिर्ता लिने निर्णय गराउनु भएको थियो। प्रधानमन्त्रीको यो कदमसँगै अर्थमन्त्रीले ल्याएको बजेटको औचित्य र नीतिगत निर्णयमाथि प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी दलहरू आक्रामक बनेका हुन्। प्रतिनिधि सभाको बैठक साउन 14 गते बस्दैछ भने राष्ट्रिय सभाको बैठक साउन 15 गते बस्दैछ। प्रतिपक्षी नेताहरूका अनुसार जनतालाई प्रत्यक्ष भार पर्ने संवेदनशील क्षेत्रमा बिना अध्ययन र गैर जिम्मेवार ढंगले कर थप्ने र पछि प्रधानमन्त्रीले हटाउनु पर्ने स्थिति आउनुले अर्थमन्त्रीको असफलता पुष्टि गरेको छ। आफ्नो अधिकार क्षेत्र अरूले प्रयोग गर्दा नैतिक जिम्मेवारी लिँदै अर्थमन्त्रीले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग सांसदहरूले आगामी बैठकमा सशक्त रूपमा उठाउने तयारी प्रतिपक्षको रहेको नेकपाका एक सांसदले बताएका छन्। उता सत्तापक्षका केही सांसदहरूले भने जनभावनाको कदर गर्दै कर फिर्ता लिनु सकारात्मक भएको बताएका छन्। यद्यपि कर हटाउने निर्णयसँगै संसदको आगामी बैठकमा थप पेचिलो र राजनैतिक रूपमा गरमाउने संकेत देखिएको छ। अर्थमन्त्रीको राजीनामा माग्ने तयारीमा प्रतिपक्षी, नागरिक दैनिकमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाउँ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। काभ्रेकी रामकुमारी तामाङ पति सन्त बहादुर तामाङकी कुरुवा बनेको महिनौ भइसकेको छ। नशा रोगका कारण हिँड्न नसक्ने भएपछि सन्त बहादुर 3-4 महिनादेखि उपचारको लागि अस्पताल धाइरहेका छन्। यही क्रममा 2 साता अघि उनी वीर अस्पतालको मेल मेडिकल वार्डमा भर्ना भएका हुन्। अस्पताल भर्ना भए यता रामकुमारी दिनरात पतिकी कुरुवा छिन्। रामकुमारी दिनभरि कुर्सीमा बस्छिन् र राति पतिको शैयामुनि साँगुरो ठाउँमा भुइँमा म्याट बिछ्याएर सुत्छिन्। चिसो भुइँमा सुत्नु सहज नभएकोले उनलाई खोकी लाग्न थालेको छ, तर पतिको हेरचाहको लागि कुरुवा बस्नु उनको बाध्यता हो। सोही वार्डमा पति श्यामचन्द्र अधिकारीको उपचारका लागि अर्की महिला पनि एक महिनादेखि कुरुवा बस्दै आएकी छिन्। यसअघि उनले कलङ्की स्थित नेसनल अस्पतालमा पतिको उपचार गराएकी थिइन्। थप उपचारका लागि 2 सातादेखि वीर अस्पतालको मेल वार्ड मेडिकल वार्डमा उनी पतिसँगै बस्दै आएकी छन्। पतिको सहजताको लागि प्राय सबै रात उनी नै कुरुवा बस्छिन्, तर अस्पतालमा लागि सुत्ने व्यवस्था नभएकोले भुइँमै सुत्नुपर्ने बाध्यता रहेको उनले सुनाइन्। वीर अस्पताल मात्र होइन, काठमाडौँ उपत्यकाका अधिकांश सरकारी अस्पतालमा कुरुवाले बिरामीको हेरचाहसँगै भुइँको सुताई पनि झेल्नुपर्छ। गत साता गंगालाल अस्पतालमा आफ्ना बुवाको हेरचाहमा खटिएका चेतलालले पनि भुइँमै सुतेको बताए। उनी बसेको जनरल वार्डमा पनि कुरुवाको लागि सुत्ने व्यवस्था थिएन। गंगालालमा क्याबिन र पोस्ट अपरेटिभ वार्डका कुरुवाको लागि सुत्ने मेचको व्यवस्था भए पनि अन्य वार्डमा छैन। उपत्यकाका टिचिङ, वीर, प्रसुति र कान्ति अस्पतालमा पनि अधिकांश कुरुवा भुइँमै सुत्ने गर्छन्। आईसीयूका बिरामीका कुरुवाको लागि कुरुवा कक्षा र क्याबिनका कुरुवाको लागि मेच वा सोफाको व्यवस्था भए पनि जनरल तथा अन्य वार्डका कुरुवाको लागि त्यस्तो व्यवस्था छैन। प्रसुति अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारी भन्नुहुन्छ, प्रसुतिका लागि भर्ना भएका बिरामीका कुरुवालाई छुट्टै कक्षाको व्यवस्था छ। जनरल बेडका कुरुवाले भने भुइँमै म्याट राखेर सुत्ने गरेका छन्। पोस्ट अपरेटिभ वार्डका कतिपय ठाउँमा मेच पनि राखेका छौं। भुइँमा सुत्नु पर्दा कुरुवा नै बिरामी शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
चिकित्सा शिक्षा र स्वास्थ्य सुधारको माग राख्दै 5 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच 7 बुँदे सहमति भएको छ। सहमतिपछि डाक्टर केसीले अनसन तोड्नु भएको छ। बाजुराका गौमूल गाउँपालिका 2 घर भएका 42 वर्षीय चक्रबहादुर धामीका हातबाट जुस पिएर डाक्टर केसीले अनसन तोड्नु भएको हो। सहमति पत्रको पहिलो मुद्दामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटालाई पूर्ण क्षमता कम्तीमा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालनका लागि सञ्चालनका साथै आवश्यक जनशक्ति व्यवस्था गरी एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 12 को उपदफा 1 क बमोजिम कम्तीमा 3 शैय्याको अस्पताल सञ्चालनका लागि विश्वविद्यालयले तत्काल प्रक्रिया अगाडि बढाउने र यसका लागि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयले आवश्यक समन्वय तथा सहजीकरण गर्ने उल्लेख छ। यसैगरी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको सभाबाट पारित भए बमोजिम एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न फ्याकल्टी जनशक्ति भर्ना पाठ्यक्रमको स्वीकृति लगायतका शैक्षिक तयारी पूरा गर्ने र विश्वविद्यालयले 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन गर्न आवश्यक जनशक्ति र उपकरण खरिद लगायतका अस्पताल सञ्चालन सम्बन्धी स्वास्थ्य व्यवस्था तत्काल बन्दोबस्त गर्ने सहमति भएको छ। नागरिक दैनिकमा समाचार छ।
आन्तरिक राजस्व विभागले असारमा खपत भएको बिजुलीको बिलमा मूल्य अवृद्धि कर भ्याट लगाउन नमिल्ने बताएको छ। चालु वर्षको बजेट मार्फत सरकारले साउनदेखि घरायसी ग्राहकलाई 5 र बाँकीलाई 13% भ्याट लाग्ने व्यवस्था गरेको छ। नेपाल विद्युत प्राधिकरणले असारमै खपत गरेको बिजुलीका बिलमा भ्याट जोडेर ग्राहकलाई पठाएको थियो। त्यसपछि सरकारले नयाँ बजेटमा गरेको व्यवस्था अनुसार 1 साउनदेखि लाग्ने भ्याट किन असारमै जोडेको भन्दै प्राधिकरणको आलोचना भएको थियो। प्राधिकरणले यसबारे विभागसँग राय मागेको थियो। त्यसलाई स्पष्ट पार्न विभागले सोमबार सार्वजनिक सूचना नै जारी गरेको छ। 32 असारसम्मको बिजुली खपतको बिल 1 साउनमा त्यसपछि प्राप्त भए पनि 1 साउन अघिको खपतमा आर्थिक ऐन 2083 को अनुसूची 1 समूह 2 अन्तर्गत आवश्यक वस्तुका रूपमा बिजुली समावेश भएकोले त्यस्तो खपत भ्याट नलाग्ने सूचनामा उल्लेख छ। बिजुलीमा भ्याट लगाउँदा र 50 युनिटसम्म छुट दिँदा उपभोक्ताको लागत बढ्ने, मध्यमवर्गीय ग्राहकलाई बढी भार पर्ने, उत्पादन लागत र 50 युनिटमै रहन रुचाउने ग्राहक बढ्ने सरोकारवाला बताउँछन्। असारको बिजुलीमा भ्याट नलाग्ने, तिरिसकेको रकम समायोजन गरिने कान्तिपुरमा समाचार छ।
करिब 2.5 किलोमिटर लामो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि सञ्चालनमा आएसँगै नेपाल बल्ल सुरुङ मार्गमा प्रवेश गरेको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भएको यो सुरुङ मार्ग सोमबार हिजो उद्घाटन भएको हो। यो सँगै मुलुकको सडक यातायात क्षेत्रमा नयाँ प्रविधिको सुरुवात भएको छ। संसारका कतिपय मुलुकले सदियौं अगाडिदेखि नै सडक सुरुङ मार्ग निर्माण गरेर प्रयोगमा ल्याएका छन्। नेपालमा हिजोबाट सुरुङ मार्ग सञ्चालनमा आए पनि सरकारले अन्य दर्जनौं स्थानमा सुरुङ मार्ग र ओभरपास निर्माण गर्ने तयारी गरिरहेको छ। अधिकांश स्थानमा सुरुङ बनाउन सम्भाव्यता अध्ययन भइसकेका छन्। अहिलेसम्म कलङ्की र ग्वार्कोमा ओभरपास निर्माण भएर सञ्चालनमा आएका छन्। यस्तै रूपन्देहीको बुटौल नजिक सिद्धबाबा सुरुङ मार्ग निर्माणाधीन अवस्थामा छ। सरकारले कोटेश्वर इन्टरसेक्सन निर्माण गर्न जापानसँग ऋण सम्झौता गरेको छ भने निर्माण कार्यान्वयनमा जान बाँकी रहेको छ। सरकारले बाट बनाउने भनेको टोखा सहरे सुरुङ मार्गको पूर्व सम्भाव्यता अध्ययन सकिएको छ। यस्तै थानकोट चितलाङ सुरुङ मार्ग निर्माणको प्रस्ताव अगाडि बढेको छ। कुनै योजना अगाडि सारिएको भने छैन। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दुम्कीबास बर्दघाट जोड्ने सुरुङ मार्गको सम्भाव्यता अध्ययन पूरा भएको छ। यस्तै बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको खुरकोट चियाबारी जोड्न सुरुङ बनाउने सम्भाव्यता अध्ययन गरिएको छ। यस्तै इलामको सुनमाई राजदुबला मझिमटार शक्तिखोर साङटा इमिल्चाघारी र सुर्खेतको बबई सिन्चो लगायतका मुलुकका विभिन्न स्थानमा पनि सुरुङ मार्ग बनाउन पूर्व सम्भाव्यता अध्ययन गरिएका छन्। योजना अघि बढेको छैन। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा आएपछि मुलुकमा अन्य स्थानहरूमा पनि सुरुङ पूर्वाधार बन्छन् भन्ने आशा पलाएको छ। आजको कारोबार दैनिकमा समाचार छ।
बीमा कम्पनीलाई प्रिमियममा साधारण सेयर आईपीओ निष्कासन गर्न दिएको अनुमति कानून विपरीत भएको सर्वोच्च अदालतले फैसला गरेको छ। आगामी दिनमा कानून विपरीत प्रिमियम मूल्यमा सर्वसाधारणलाई सेयर जारी र बेचबिखन नगर्न भन्दै सर्वोच्चले नेपाल धितोपत्र बोर्ड र नेपाल बीमा प्राधिकरणलाई निर्देशनात्मक आदेश दिएको छ। हिमालयन रिको प्रिमियम सेयर बिक्री सम्बन्धमा परेको रिटमा फैसला गर्दै सर्वोच्चले बीमा ऐन 2079 को दफा 45 अनुसार बीमा कम्पनीलाई प्रिमियम आईपीओ निष्कासन गर्न रोक लगाएको हो। हिमालयनले मंसिर 2080मा 100 रुपियाँको अंकित दरमा 106 रुपियाँ प्रिमियम थप गरी सर्वसाधारणलाई 3 करोड किता सेयर बिक्री गरेको थियो। त्यस विरुद्ध सर्वोच्च अदालतमा 8 पुस 2080मा एम प्रसाद भट्टराई र भीमसेन रायमाझीले रिट दायर गर्नुभएको थियो, तर त्यसमा अन्तरिम आदेश आएन। वैशाख 15मा न्यायाधीश द्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको थियो। त्यसको पूर्ण पाठ हालै सार्वजनिक भएको हो। यसअघि नयाँ ऐन आएपछि पनि IME life, citizen life र रिलायबल नेपाल लाइफले प्रिमियममा आईपीओ जारी गरेका थिए। बीमा कम्पनीको प्रिमियममा आईपीओ जारी गर्ने अनुमति कानून विपरीत। नयाँ पत्रिकामा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
जीवनमा थोरै कुराहरू छन् जहाँ हामीलाई चोइस गर्ने सुविधा हुन्छ। थाहाखबर.com, जहाँ तपाईँ निर्धक्क चोइस गर्न सक्नुहुन्छ आफ्नो रुचि अनुसारको समाचार। समाचारमा विविधता, विचारमा सन्तुलन। थाहाखबर.com। त्यति मात्र होइन, मोबाइल डाटा सर्फिङमा पनि असाध्यै कम खर्चिलो। छिनछिनको खबर अब थाहाखबर.com मा।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। विगतमा पर्याप्त वैज्ञानिक प्रमाण नपुग्दा जलवायुजन्य क्षतिपूर्तिको बजेट पाउनबाट वञ्चित हुँदै आएको नेपालका लागि पहिलोपटक बलियो वैज्ञानिक आधार तयार भएको छ। पछिल्लो दुई दशकमा भएका जलवायु विपदका घटनाबारे गरिएको एक विस्तृत अध्ययनले नेपालमा निरन्तर भइरहेका विनाशकारी बाढी, पहिरो, हिमताल, विस्फोट, वर्षा र तापक्रम वृद्धिमा जलवायु परिवर्तनको प्रत्यक्ष भूमिका रहेको पुष्टि गरिदिएको छ। यसअघि विपदका घटना भए पनि ती घटना जलवायु परिवर्तनकै कारण हुन् भन्ने ठोस तथ्याङ्क नहुँदा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा गतिलो दावी पेश गर्न सकेको थिएन। अन्नपूर्ण पोस्टमा समाचार छ।
त्रिभुवन विश्वविद्यालय त्रिवी व्यवस्थापन संकाय डिनको कार्यालयले स्नातक स्नातक, स्नातकोत्तर तह, एमफिल तहका विभिन्न परीक्षामा सहभागी हुने विद्यार्थीको लागि नयाँ परीक्षा आचार संहिता तथा निर्देशन जारी गरेको छ। हालै एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र बाहिरिएको घटनापछि परीक्षालाई थप मर्यादित, व्यवस्थित, निष्पक्ष र विश्वसनीय बनाउन कडा व्यवस्था लागू गरिएको डीनको कार्यालयले जनाएको छ। प्रवेश पत्र बिना कुनै पनि विद्यार्थीलाई परीक्षा दिन अनुमति नदिने स्पष्ट पारिएको छ। यस्तै परीक्षा केन्द्रले निर्धारण गरेको रोल नम्बर अनुसारको सिटमा मात्र बसेर परीक्षा दिनुपर्ने व्यवस्था गरिएको छ। परीक्षा अवधिभर केन्द्राध्यक्ष वा निरीक्षकको पूर्व अनुमति बिना आफ्नो सिट परिवर्तन गर्न वा परीक्षा भवन छोड्न नपाइने उल्लेख गरिएको छ। पत्र पत्रिकामा समाचार छ।
लुम्बिनी प्रदेश सरकारबाट राजीनामा दिने तयारीमा रहेका नेपाली कंग्रेसका मन्त्रीहरूको राजीनामा होल्ड भएको छ। कंग्रेसका तर्फबाट प्रदेश सरकारमा रहेका 5 जना मन्त्रीहरूको राजीनामा सोमबार हिजो मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष पेश गर्ने तयारी भएको थियो। पाँचैजना मन्त्रीले पार्टी संसदीय दलको कार्यालयमा आफ्नो राजीनामा पत्र आइतबारै पठाइसकेका थिए, तर सोमबार उनीहरूले राजीनामा बुझाउने तयारी गरेको भए पनि कंग्रेसले राजीनामा होल्ड गरिदिएको हो। आजको नागरिक दैनिकमा समाचार छ।
नेपालमा पछिल्ला वर्ष आँप उत्पादन निरन्तर बढ्दै गए पनि बजार मूल्य भने अपेक्षा अनुसार घट्न सकेको छैन। किसानले बगानमै कम मूल्यमा आँप बिक्री गर्नुपर्ने र उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने अवस्थाका बीच उत्पादनदेखि उपभोगसम्मको आपूर्ति श्रृङ्खला, आयात, ढुवानी लगायत लागत तथा बजार व्यवस्थापन मुख्य कारण देखिएका छन्। नेपाल फलफूल थोक व्यवसायी संघ कुलेश्वरका अध्यक्ष अमर बानियाका अनुसार नेपालमा स्वदेशी उत्पादनसँगै भारतबाट वार्षिक करिब 2 अर्ब रूपियाँ र चीनबाट करिब 1 अर्ब रूपियाँ बराबरको आँप आयात तथा खपत हुने गरेको छ। चीनबाट भने पछिल्ला 2 वर्ष यता मात्रै उल्लेख्य मात्रामा आँप खपत हुन थालेको हो। राजधानी दैनिकमा समाचार छ।
बिना व्यावसायिक योजना निर्माण गरिएका कतिपय विमानस्थल सञ्चालनमा आउन नसक्दा राज्यको करोडौं लगानी प्रतिफलविहीन बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको पछिल्लो प्रतिवेदन अनुसार गण्डकी प्रदेशका 4 विमानस्थल बन्द छन्। बागलुङको बलेवा, ढोरपाटन, गोर्खाको पालुङटार र मनाङको हुम्डे विमानस्थल सञ्चालनमा आउन सकेका छैनन्। गोर्खापत्रमा समाचार छ।
सर्वोच्च अदालतमा दैनिक पेशी सूचीमा नै मुद्दामा सुनवाई पछि भएको आदेश अपलोडको अभ्यास सुरु भएको छ। सबै तहका अदालतका अन्तिम फैसला तथा आदेश अनलाइन मार्फत उपलब्ध गराउने अभ्यास रहेकोले आदेशको रियल टाइम अपलोड सुरु भएको हो। पेशी सूचीमा नै प्रमाणित भएको आदेश अपलोड गर्ने सर्वोच्चको पूर्ण बैठकको निर्णय अनुसार सोमबारदेखि उक्त अभ्यास थालिएको हो। अदालतले प्रमाणित आदेश नै अपलोड गरेपछि आदेश प्रमाणितको लागि फाँट पुग्नुपर्ने पक्षको बाध्यता पनि सकिनेछ। अपलोड गरिएको आदेश पोर्टेबल डकुमेन्ट फर्म्याट PDF मा डाउनलोड गरी सहज प्रिन्ट गर्न सकिने व्यवस्था गरिएको छ। गोरखापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इरानमा आक्रमण रोकेसँगै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा भारी गिरावट आएको छ। हिजो दुवै ब्रेन्ट कच्चा तेलको मूल्य 7% भन्दा बढीले घटेर प्रति ब्यारेल न्यूनतम 90 अमेरिकी डलरभन्दा तल झरेको थियो। यसअघि गत साता ब्रेन्ट कच्चा तेलको मूल्य मे महिना यता पहिलो पटक प्रति ब्यारेल 100 अमेरिकी डलरभन्दा माथि पुगेको थियो। इरानमा 13 दिनसम्म आक्रमण गरेपछि अमेरिकाले शुक्रबार सैन्य कारवाही रोकेको थियो। अमेरिकी राष्ट्रपतिका विशेष दूतले राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताका लागि केही समय र अवसर दिएको बताएका छन्। यसको प्रतिक्रियामा इरानले पनि क्षेत्रीय मुलुकमाथि गरिरहेको हमला रोक्ने घोषणा गरेको छ। आजका पत्रपत्रिकामा समाचार छन्।
अब खेल समाचार। नेपालले नेदरल्यान्ड्समा चलिरहेको आईसीसी विश्वकप लिग 2 क्रिकेट प्रतियोगितामा लगातार तेस्रो हारको सामना गरेको छ। उच्चट मैदानमा नामिबियाले पहिले ब्याटिङ गरी 50 ओभरमा 7 विकेट गुमाएर 211 रनको सम्मानजनक योगफल खडा गरेको थियो। प्रत्युत्तरमा नेपालले सहज लक्ष्य पछ्याउँदा 50 ओभरमा 6 विकेट गुमाएर 208 रन बनाउँदा नामिबियाले 3 विकेटले जित निकाल्यो। खेलमा म्यान अफ the match नामिबियाका जान फ्यायाकिन भए। उनले नेपाल विरुद्ध शतकीय इनिङ्स खेलेका थिए। यसअघि सिरिजमा नेपालले पहिलो खेलमा नामिबियासँग 8 विकेट तथा दोस्रो खेलमा नेदरल्यान्डसँग 6 विकेटको हार बेहोरेको थियो। यी दुवै खेलमा नेपाल 157 रनमा अलआउट भएको थियो। तेस्रो खेलमा नेपालले नामिबियासँग सुदृढ ब्याटिङ गरे पनि जित निकाल्न सकेन। नेपालले लगातार विदेशी भूमिमा हारको सामना गरेको छ। विश्वकप लिग 2 अन्तर्गत विदेशी भूमिमा नेपालले गत वर्ष नेदरल्यान्ड्सलाई हराएको थियो। 2 महिना अघि नेपालमा भएको सिरिजमा नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो। यसमा 8 खेलमा नेपालले 12 अङ्क बटुलेर तालिकामा व्यापक सुधार गरेको थियो। यसपटक नेदरल्यान्डसँगको भूमिमा नेपालले अङ्क जोड्न सकेको छैन। लगातारको खराब प्रदर्शनपछि नेपालले एक स्थान गुमाएको छ। नेपालमाथिको जितले नामिबियाले एक स्थान सुधार गरी 5औं स्थान रक्षा गरेको छ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुनसरीमा दुई समूहको झडपमा प्रहरीको घातक हतियार प्रयोग, अन्धधुन्द गोली चलाइएको स्थानीयको आरोप, कर्फ्यू जारी।
सत्ता सहकार्य गर्ने ओली प्रचण्डको सहमतिप्रति दुवै दलमा असन्तुष्टि। रासोपामा बालेन्द्र पक्षले अझै बुझाएन मनोनित हुनेको नाम।
सरकारी अस्पतालहरूमा कुरुवामाथि अन्याय, भुइँमा सुत्नुपर्दा बिरामी, डाक्टर गोविन्द केसीले तोडे अनसन।
इरानमा 13 दिनसम्मको अमेरिकी आक्रमण रोकियो। आक्रमण रोकेसँगै तेलको मूल्यमा भारी गिरावट।
र आईसीसी लिग 2मा नेपाल नामिबियासँग 3 रनले पराजित।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar।